हेलो गाइज, welcome. के अरे 200 रुपियाँ अहिले त्यहाँ दिने हो के? Hello guys, welcome back to my channel. फेरि पनि के अरे तालुल दिन्छ अरे लगडा। आज के हो भने चाहिँ अहिले हामी चाहिँ होइन, ई सेवा चल्छ, ई सेवा चल्छ के, ई सेवा चल्छ, ब्याङ्किङ चल्छ, खल्ती सबै चल्छ। र्याली होइन, उहाँ जाने सब गइसक्यो। रबिन दाई, रुम्बा बुढो अनि एबिन दाईहरू सबै, विकल बुढो सब गइसक्यो। ए खासमा के हो भन्दा चाहिँ आज चाहिँ हाम्रो सानो मिटिङ जस्तै हो होइन, बाइकर्स कम्युनिटीको। अहिले चाहिँ हामी यहाँ मालेबडारमा छौँ, एकजना दुईजना अनि एउटा चाहिँ म। अब हामी चाहिँ रानी बाबा जान्छौँ त्यो मिटिङ हुने ठाउँमा, अनि त्यसपछि त्यहाँ कुरा हुन्छ, आफ्नो कुरा राख्ने हो। त्यसपछि चाहिँ अब रानी बाबाबाट लेक साइडसम्म, अनि त्यहाँबाट चाहिँ फेरि त्यही रानी बाबासम्म र्याली हुन्छ कि खै कता हुन्छ, अब त्यो उतै रानी बाबातिर गएर भेटौँ ल। ल केटा हो, हामी चाहिँ यो रन्जित पार्टी प्यालेस जस्तैमा आइसकेको छौँ होइन। ए केटा हो साधन मैले चाहिँ यहाँ राखेँ, भित्र माइकिङ हुँदै रहेछ त, लस्कारै छ साधन, यहाँबाट लस्कारै यता पनि छ है। भित्र चाहिँ माइकिङ हुँदै रहेछ है। अब हामी हल्का ढिलो भयो, खास भनेको त 2 बजे हो। अहिलेको टाइम चाहिँ कति भयो? टाइम 3:30 भइसक्यो। भित्र बोलिरहेछ, अब भित्र गएर भेट्नुपर्ने हुन्छ।
केटाहरू भर्खरको युवा जोस छ, युवा जोसमा होइन मैले यो लमा चाहिँ अब यसो गर्नुहुन्न, यो नगरौँ भन्ने कुराहरू भयो भने चाहिँ अब ट्राफिक सरहरूले पनि कुरा सुन्नुहुन्छ, उहाँहरू पनि मान्छे नै त हो नि। अब उहाँहरूले होइन यसलाई म पैसै थुन्छु त्यो गर्छु भन्नुहुन्छ भने उहाँहरूको त्यो नैतिकता हो।
अहिले नाम लेख्दै गरौँ, अहिले कन्फ्युज हुन्छ।
उहाँहरूले समात्नै मन छ भने समात्नुहुन्छ भने आवाज उठाउने ठाउँ छ त्यहाँ। तर हामीले पनि ए मामा यताउता भनेर त्यो कुराहरूलाई चाहिँ एकदम पोजिटिभ वेमा लिइदिनु हुन अनुरोध गर्दछु। म धेरै बोलिनँ होला, ल धन्यवाद।
धन्यवाद। आफ्नो आवाज के अरे आफ्नो शब्दहरू भइसक्नु भएको छ, प्लिज जोरदार ताली एकचोटि उहाँको लागि। अब उहाँले भने जस्तै अब खासै चेन्ज भनेको चाहिँ आफैबाटै गर्ने हो। एकजनाले गर्दाखेरि पनि अब होइन, एकजनाले साउन्ड पड्काइहिँड्यो, एकजनाले हुलिहाल्यो हिँड्यो, अब एकजनाले गर्दाखेरि पनि धेरै नै प्रब्लम भएको। अनि एज अ रुल्स जाने भए चाहिँ अब सानो बस उहाँले भनिसक्नु भयो होइन, सिटहरू मात्रै चेन्ज गर्दाखेरि त्यो पनि मोडिफाई नै पर्छ है खासमा चाहिँ। तर अब कतिपय कुराहरू चाहिँ हुन्छ नि त, अब कम्फर्टेबलको कुराहरू हुन्छ, त्यसको लागि त सिटहरू चाहिँ सिटमा अनि त्योहरूमा चाहिँ मोडिफाई हुने सम्बन्ध नै पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन कि। अब कुनै टाइम लगभग त्यो सानो सिट चाहिँ पोखरेली सिट भनेर थाहा छ नि त एउटा नाम, त्यो चाहिँ भयो होइन, पोखरेली सिट भन्ने नाम होस् के भोलि हो कि त्यो चाहिँ लाग्छ कि यो सिटहरू नर्मल कुराहरूमा चाहिँ मोडिफाई नपरोस्। तर अब आफूबाटै चेन्ज चाहिँ ल्याउनु पर्छ अब केटाहरूले होइन, पड्काउँदै हिँड्ने एकजनाले गर्दा सबैलाई त्यो चाहिँ इम्प्याक्ट चाहिँ परेको छ, यो सबैलाई परेको छ। सो यो कुराहरू चाहिँ मलाई भन्दा अझै धेरै चाहिँ हाम्रो अरू भाइलाई धेरै कुरा थाहा छ होइन, के के कुरा गरिरह, के के गर्दा भइरह, अनि के के कुरा गर्न पाउँछ पाउँदैन, सब कुरा धेरै कुराहरू थाहा छ। सो अबको पालो चाहिँ अरू भाइले प्लिज आफ्नो शब्द बोलिदिनु होला।
पख्न एकछिन।
हेलो, नमस्ते सबैलाई। हल्का मोबाइलमा दिएछु, त्यो भएर यसो हल्का हल्का हेर्दै भन्नुपर्छ होइन। अब भन्नुपर्ने कुराहरू दाइहरूले पनि भन्नु होइन। अब मेन कुरा भनेको यो ट्राफिकहरूले स्ट्रिक्ट गर्नुको कारणै हामीबाट स्टार्ट भएको होइन। अब हामीले नै पड्काउँदै उडाउँदै हिँडिसकेपछि अब पब्लिकलाई डिस्टर्ब हुन्छ। अब हामीलाई नि घर बाहिर घरमा बसिरहेको कहिलेकाहीँ बाहिर आएर पड्काउँदा हामीलाई रिस उठ्छ होइन। त्यस्तै हो, अब कतिले थप्न सक्दैन, कतिको बिमारी हुन्छ, कतिको बच्चाहरू सुतिरहेको हुन्छ, गाह्रो हुन्छ नि त थप्न होइन, सबैलाई गाह्रै हुन्छ। त्यो भएर यो ट्राफिकहरूले लिने स्ट्रिक्ट पनि नराम्रो चाहिँ होइन भन्दिनँ म होइन। अनि अर्को कुरा अब जस्तै हामी आज यहाँ लिगलाइज मोडिफिकेसन भनेर बस्यो नि त, तर किन गर्नुपर्छ त नि भनेर बस्नु पनि त एउटा अर्थ निकाल्नु पऱ्यो नि त, लिगल अर्थ निकाल्नु पऱ्यो नि त, अलिकति पोइन्ट भएको कुरा निकाल्नु पऱ्यो। त्यसको पोइन्ट चाहिँ किन भनेर मैले एउटा निकालेको चाहिँ यसमा चाहिँ तपाईँको ट्राफिकहरूले चाहिँ मोडिफिकेसन इलिगल भनेर काटे चिट होइन, ठिकै छ नि त। तर हामीले लिगलाइज मोडिफिकेसन किन भन्यो भन्दाखेरि हामीले लिएर आउने पार्ट्स हामीले चोरेर लुकाएर लिएर आएको आफै घरमा बनाएको पार्ट्स होइन, यो सबै बाहिरबाट इम्पोर्ट हुने कुरा हो होइन। सरकारले यसमा ट्याक्स हानिरहेको छ होइन। अब जस्तै पसलको कुरा गरौँ न, एउटा पसलको हिसाबबाट अब मैले सामान ल्याउँदा मलाई ट्याक्स हान्छ, मैले ट्याक्स दिनु पऱ्यो। अब।
जस्तै पछि गएर तपाईँको वर्ष पछि अब होइन, अब यताउति क्लोजिङमा बुझाउनु पर्छ, भ्याट पनि निकाल्नु पऱ्यो। अब भ्याट अब बेच्दाखेरि भ्याटमा नि तिर्छ, 13% भ्याट पनि हान्यो होइन। तपाईँको भ्याट हान्दाखेरि तपाईँको अब सरकारले लिँदाखेरि ट्याक्स पनि भित्राउँदाखेरि ट्याक्स पनि तिराउनु पऱ्यो, अब बेच्दाखेरि उनीहरूले भ्याट पनि दिनु पऱ्यो। अब फेरि तपाईँको ट्राफिक र यातायात मिलेर चाहिँ फेरि यो कुरा हुन्न है भनेर हामीलाई चिट हानेपछि त्यो त दुईजनाको त के हो, कम्युनिकेसन नमिलेको हो कि हाम्रो ल नमिलेको हो कि, त्यो कुरा पनि त हेर्नु पऱ्यो नि त हामीले होइन।
भान्जा
अब सामान भित्रिन पाउँछ तर हामीले हाल्न नपाउने भनेको त एउटा अलिकति के अरे पोइन्टको कुरै भएन नि त यो त होइन। हामीले त्यो एउटा कुरा बुझ्नु पऱ्यो होइन। अनि अर्को कुरा चाहिँ जस्तै अब तपाईँको भनौँ अब मोडिफिकेसन गरेर ट्राफिकहरूले साउन्ड पोल्युसन भयो होइन, तपाईँको अब इन्भाइरोमेन्टल पोल्युसन भयो होइन। अब त्यो भन्छ नि त, दङ्गाखारी भन्छ, हुन त ठिकै हो। जस्तै तपाईँको अब बाइक कतिले सर्भिसिङ गरेर चलाउँदैन होइन, त्यसले गर्दाखेरि इन्भाइरोमेन्ट पोल्युसन हुन्छ, साउन्ड पोल्युसन हुन्छ। तर त्यसको लागि चेक गर्ने सिस्टम छैन नि होइन, चेक गर्ने सिस्टम पनि त ल्याउनु पऱ्यो नि त। आँखाले हेरेर मुखले हेरेर देखिन्छ साउन्ड पोल्युसन भएछ कि होइन, इन्भाइरोमेन्ट पोल्युसन भएछ भने देखिन्छ, देखिन्छ नि त। मेसिन ल्याउनु पऱ्यो तपाईँको। अब इन्डियामा जस्तो तपाईँको हरेक पेट्रोल पम्पमा वर्षै पछि अब 6-6 महिनामा होइन, क्वार्टरली अब इयरली होइन, त्यसरी हुन्छ नि, चेक हुन्छ नि त, एउटा पेपर दिन्छ। जस्तै अब हाम्रो पनि त अब तपाईँको इन्भाइरोमेन्ट पोल्युसन हुन्छ भने त हाम्रो पनि त यातायातमा हुन्छ कि होइन, कर दिँदाखेरि हुन्छ कि पेट्रोल पम्पहरूमा राखेर कसरी हुन्छ, एउटा सिस्टम राख्नु पऱ्यो नि त। तपाईँको साइलेन्सरभित्र अब जस्तो एउटा वायर हालेर तपाईँको सबै कुरा चेक गर्ने भने त्यसको पोल्युसन कति गरेछ, अब यो बाइकको आयु कति भयो, यसलाई कति वर्ष चलाउनु दिने, त्यो पनि त हेर्नु पऱ्यो नि त होइन। तपाईँको अब मोडिफिकेसन गरेर एक्सिडेन्ट भयो भन्छ भने हामीलाई डाटा पनि देखाउन सक्नु पऱ्यो नि त। कति कुरा चाहिँ मोडिफिकेसनले गर्दाखेरि मात्रै एक्सिडेन्ट भयो भने त्यो डाटा देखाउन सक्नु पऱ्यो नि त होइन। र तपाईँको अब एक्सिडेन्टको डाटा हेऱ्यो भने त्यसमा आधीभन्दा बढी मोडिफिकेसन भन्दा ओभर स्पिडिङ र ट्राफिक रुल्स भएर मरेर भएको कुरा छ क्या। यो कुरा कसले हेरिदिन्छ त नि, यो त अब मोडिफिकेसन गरेर भएको होइन नि त यो कुरा त। अब तपाईँको जस्तै रक्सी खाएर चलाउँछ, एक्सिडेन्ट मेन कज एउटा रक्सी खाएर मापासी गरेर चलाउने हो, तपाईँको ओभर स्पिडिङ गरेर चलाउने हो, अब लेन क्रस गर्छ। नेपालीहरूलाई लेनको बारेमा थाहै छैन, डबल लाइन क्रस गर्नुहुन्न, ओभरटेक गर्नुहुन्न थाहा छ होइन, त्यो कुराहरू गर्नुहुन्न थाहा छ, त्यही पनि उनीहरू गर्छन्, त्यो कारणले पनि एक्सिडेन्ट भइरहेको छ नि त। तर उनीहरूलाई के छ, एउटा बाइकर्स भनेको त तपाईँको कस्तो भन्दाखेरि पेल्नलाई इजी भएको हामी एउटा पात्र हो क्या उनीहरूलाई।
यहाँ पर्सबाट
जे भने चिट काट्यो सकियो, अब बढी बोल्यो भने तँलाई भित्र हालिदिन्छु भन्छ, बाइक लैदिन्छ होइन। अब हामी के बोल्न सक्दैन एक्लै भएर अहिलेसम्म हामी सबै त्यसरी नै बसिरहेको छौँ होइन। त्यही भएर यो कुरामा चाहिँ हामी सबैले आवाज उठाउनलाई बसेको। अनि जस्तै अब यो कुरामा चाहिँ हामीलाई बुटवल, चितवन, काठमाडौँ सबै ठाउँबाट सपोर्ट आएको पनि छ होइन।
गणेशको।
अब अरू ठाउँहरूमा त्यति साह्रो स्ट्रिक्ट नभए पनि भोलिको दिनमा उनीहरूले पनि त्यही अनुसार तिनीहरूले पड्काउँदै उडाउँदै हिँडिरहेको छ, त्यही भएर उनीहरूको ठाउँमा पनि त्यस्तो नहोस् है हाम्रो जस्तो भनेर चाहिँ उनीहरूले पनि हामीलाई सपोर्ट दिइरहेको छ यो कुरामा होइन। अब हामीले पनि त्यो कुरालाई चाहिँ एकदम उनीहरूले सपोर्ट दिइसकेपछि हामीले पनि एकदम राम्रो वेमा जानुपर्छ जस्तो लाग्छ यो कुराहरू चाहिँ होइन। अनि तपाईँको जस्तो अघि कति कुरा यातायातमा ए अस्ति ट्राफिकले पत्रकार सम्मेलन गर्दा भन्यो भन्दाखेरि मोडिफाई गर्ने हो भने यातायातमा गएर स्वीकृति लियो भन्छ नि त होइन। अब जस्तो तपाईँको यातायात गएर मलाई सिट चेन्ज गर्नु पऱ्यो, साइलेन्सर चेन्ज गर्नु पऱ्यो, मलाई स्वीकृति दिनु भन्दाखेरि दिँदैन उनीहरूले। त्योभन्दा बरु मलाई अर्को एउटा अप्सन राम्रो के लाग्छ भन्दाखेरि यदि हामीलाई मोडिफाई गरेर आफ्नो बाइक चलाउन मन छ भने भोलि त्यसको छुट्टै चार्ज लिने होइन। अब जस्तै इयरली 500 हुन्छ, 1000 हुन्छ, कति लिने, बिलुकमा हुन्छ कि केमा हुन्छ, पेपर एउटा इन्क्लुड गरेर दिने नि त। त्यसो सजिलो हुन्छ नि त। यो बाइक मोडिफाई छ, यसले तिरिरहेको छ, यसको पोल्युसनहरू त्यसमै टाँस्ने चेक गरेको सबै ठिक छ होइन, यो मोडिफिकेसन छ एउटा पेपरमा ट्याक्क बनाएर राख्यो भने हामीलाई पनि सजिलो हुन्छ जस्तो लाग्छ यो कुराहरू होइन। अब आज जतिजना नै आइदिनु भयो सबैलाई धन्यवाद छ है। एउटा अर्को कुरा चाहिँ अब यो हाम्रो फर्स्ट मिटिङ पनि हो। अब कति कुराहरू बोल्दामा मिस्टेक भयो होला, कति कुरा भन्न बिर्स्यो होला, त्यही पनि अब नेक्स्ट मिटिङ हामीले योभन्दा राम्रो गर्नेछौँ होइन। अब आजलाई यति नै भन्छु होला है त, धन्यवाद।
अब चाहिँ रविन दाईको पालि।
है अब सबैजना राइडरहरू आइयो। यस मलाई चाहिँ अलिक क्याजुअल बोल्ने बानी छ होइन, यो माइक आउने बित्तिकै अलिअलि हुन्छ नि यो वाला क्या, तर बानी पार्नुपर्छ, त्यही भएर त्यसमा हो। अलि अब मन ढुकढुक भइरहेको छ, सरी। हामी चाहिँ अब यस्तो छ, तपाईँहरू बुलेट फिल्डबाट हुनुहुन्छ, हामी डट फिल्डबाट छौँ, तर हामी सबै किन आइरहेछौँ भने यो ट्राफिकले हामीलाई सबलाई दुःख दिइरहेछ नि त होइन। हामीले चाहिँ एउटा कम्युनिटी बनाउनु पर्छ पोखराबाट। यस भोलिको दिनमा एउटा सानो इस्यु आउँदा पनि यो कुराले चाहिँ कसैलाई पनि असर नपारोस् होइन।
अँ क्या विकल बुढो।
कोही अब लिगल रूपमा हिँड्दा पनि दुःख पाइरहेछ है, अब कोहीले फेरि उडाउँदै हिँड्दा पनि बार छैन।
हिजो पनि 2 बजे पड्काउँदै हिँडिरहेको थियो होइन, मुस्ताङ चोकमा एउटा बुलेटलाई चाहिँ समात्न सफल भयो, किनकि मेरो घर त्यहीँ। अब यो भएपछि के हुन्छ भने एकजनाले गर्दाखेरि धेरैले दुःख पाइरहेछ। यो चाहिँ आफैबाट परिवर्तन गर्नु पऱ्यो भन्ने कुरा हो होइन। अब गल्ती छ सामान्य कुरामा। 2019मा पनि ग्राफिक्सको एकदम इस्यु आएको थियो कि। अब डटमा एउटा कुरा कलर थिएन, पहिला पहिला बिलुकमा कलर हुँदैन थियो, पुरानो राइडरहरूलाई थाहा होला होइन। अब त्यो इस्यु आउँदाखेरि मिटिङ राखेर नै अब चाहिँ ग्राफिक्समा यो चिट चाहिँ हान्न नपाउने है भन्ने कुरा भएको थियो। तर अहिले पनि त इस्युहरू छ नि त। अब नर्मल कुराहरू अब गर्न पनि जुन बाइकमा अब रेड व्हाइट हुन्छ, ब्ल्याक हुन्छ, त्यो कुराहरू मिसाएर ग्राफिक्स हाल्दाखेरि जरिमाना लिन्छ भने चाहिँ उनीहरूलाई बोल्न सक्नु पऱ्यो, आफ्नो थ्रुबाट बोल्न सक्नु पऱ्यो। अब त्यो कुराहरू अलिकति ध्यान दिएर अब अलि यो भिडभाडमा चाहिँ तपाईँहरूले चलाउने तरिकाहरू होइन, जस्तै र्यालीमा पड्काउँदा त कसैले के गर्दैन नि त, तर भिडभाडमा बच्चा बच्चीहरू हुन्छ, क्राउड हुन्छ होइन। एउटा मिस्टेकले गर्दाखेरि, हाम्रो एउटा मिस्टेकले गर्दा कतिजनाको ज्यान जान सक्छ, एक्सिडेन्ट हुनसक्छ होइन। त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ आफैबाट परिवर्तन लिनुपर्छ है। त्यही हो, अरू कुरा त सबैलाई थाहा छँदैछ। Thank you so much. त्यही हो।
उसको स्टक बाइकलाई पनि त्यत्तिकै चलाएर हिँड्दा पनि त्यत्तिकै बाइक रोकेर उसलाई चाहिँ यो मोडिफाई हो भनेर उनीहरूले जो मान्छे बोल्छ त्यसको पिठो पनि बिक्छ भन्ने जस्तो तिनीहरूले चाहिँ जो मान्छे बोल्दैन त्यसलाई चाहिँ जसरी पनि दबाउनु पर्छ भनेर तिनीहरूले त्यस्तो गरिरहेको छ क्या पुलिसहरूले, होइन? हाम्रो केटाहरू जो मान्छेहरू बोल्न सक्छ तिनीहरूलाई चाहिँ पुलिसहरू ट्राफिकहरूले कसैले छुन सक्दैन। जस्तै उदाहरणको रूपमा म आफै यस्तो लोडेड बुलेट लिएर पोखरामा हिँड्छु, आम्मा कसम होइन। म आफै यस्तो लोडेड बुलेट लिएर हिँड्छु, मलाई कसैले के गर्दैन कि मान्छे। तर मैले त्यो भन्न तिमीहरू त्यो भन्न खोजेको होइन कि मेन कुरा भनेको मैले के हो भन्दाखेरि उनीहरू के हो भन्दाखेरि जो मान्छेले बोल्न सक्दैन त्यसलाई चाहिँ एकदम हेप्छ क्या पुलिसहरूले के। त्यो कुरा चाहिँ हामीले एकदम ध्यानमा राख्नु सक्कर। अब हामीले चाहिँ यो पोखराको अहिले यो मिटिङ गरेर हामीले चाहिँ युनिटी राम्रो बनाउन सक्यो भने के हुन्छ, भोलिको दिनमा हाम्रो राइडर्सहरू एकजनाले छुँदैन, हामी सबैजना उठ्न सक्यो भने भोलिको दिनमा ट्राफिकहरूले केही गर्न सक्दैन कि। यो कुरा तपाईँहरूले ध्यानमा राख्नु केटाहरूले चाहिँ होइन। यो कुरा ध्यानमा राख्यो भने भविष्यमा के हुन्छ, हाम्रो ग्रुप भनेको यताको ग्रुप एउटा, यताको ग्रुप एउटा, यो होइन कि पोखराको ग्रुप भनेपछि पोखरा युनिटी राइडर्स भनेपछि एकजुट भइसकेपछि कसैले छुन सक्दैन कि। यो ट्राफिक साहब साइड कसैले के गर्न सक्दैन, कसम आमा कसम ल है केटा हो। त्यही भएर युनिटी राम्रो बनाउनुपर्छ सबैजनाले, त्यो वारीको पारीको यताको उताको नभनिकन सबजना यो क्रस फायर उडाउने होस् कि बुलेट पड्काउने होस्, सबजना एकजुट हुनुपर्छ। एकजुट भएर अनि एकदम राम्रोसँग सबैसँग मोडिफाइड बुलेट भए पनि एकदम सबैसँग बाइक चलाउने कि केटाहरू, सबैसँग बाइक चलाउने, उता र यता गरेर रातको बाइक पड्काउँदै हिँड्ने त्यो चाहिँ नगर्नुहोस् है भाइ, है सबैजना दाजुभाइहरू है, त्यो चाहिँ नगरिदिनु प्लिज प्लिज है सबैजना, त्यो चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु। ल मेरो कुरा चाहिँ यति हो है, ल त्यो मेन ल thank you so much है सबैजनालाई।
हाम्रो ताकी ताकी बुढो गइसकेको छ।
उहाँले चाहिँ अब स्टेजप्रति तपाईँले बोल्नुहुन्छ भन्ने विश्वास गर्दै भनिसक्यो। प्लिज अब मामाको लागि एकचोटि जोरदार ताली। मामाले चाहिँ अलिक भोलि पनि मिठो बोल्नुहुन्छ भन्ने विश्वास राखेको छु है।
खासमा बोल्दा केही आउँदैन, सबैलाई नमस्ते है। वास्तवमा कस्तो भने अब राइडर गाडी गर्दाखेरि चाहिँ अब अघि भन्ने सबैजना भाइहरूले भन्नुभयो होइन, त्यही केस सबै हो। अब तपाईँको अब डटमा पनि अब तपाईँको टिपिकली हाल्दा पनि पुलिसले त्यस्तै समात्छ होइन। के अरे त्यही करको लागि अघि कुरा गर्थ्यो नि त। अब के अरे अघि सुशीलले भनेको एकदम राम्रो कुरा थियो नि त। आफैमा हामी चेन्ज हुनु पऱ्यो कि एकजनाले गल्ती गर्दा सबैजना पर्छ होइन। अब कति अब हाम्रो यो केटाहरू अब डट अब बुलेट भन्छ क्रेजी गाडी केटाहरूलाई होइन। अब एकजनाले अब बाटो उहिले हान्छ, बुलेट पड्काउँछ, अब यो पर्ने फेरि अब त्यो त धेरैजना मान्छे पर्छ नि त। त्यो नगर, राम्रोसँग चलाउँ होइन। अब यसरी समाजलाई इफेक्ट नपर्ने तरिकाले आफू आफू कन्ट्रोल भए सबैजना कन्ट्रोल हुन्छ कि। अहिले उहाँले भन्छ अर्को एउटा साथीको कुरा गर्छ, अर्को रुममा के अरे दिन्छ नि त, त्यो नगरौँ कि। भोलि अघि भने जस्तो अब एउटा राइडिङ गर्दाखेरि एउटा कल हामीले त्यो जस्ट उ गरेर सबै हामी पोखरा युनिट एक हुनु पऱ्यो कि, चाहे डट होस् चाहे बुलेट होस्, स्कुटर चलाउनेहरू चाहिँ जेसुकै होस्, तर राइडिङ गर्नेहरू चाहिँ सबै एक एक हुनु पऱ्यो कि। त्यो गरेपछि पोखरामा कसैले पनि जस चाहे ट्राफिक होस् चाहे पुलिस होइन, जस त्यसले कसैले केही गर्न सक्दैन कि, होइन र?
हो।
त्यही गरेर अब के गर्नु होला है ल।
सही। पकडा हो हाम्रो चाहिँ भ्याइयो भ्याइयो भनौँ, हाफ टाइम जस्तै हामी चाहिँ बाहिर छौँ यहाँ।
यहाँ बसेको।
यहाँ बसेको होइन, र ठिकै हो। के हो भने अब चाहिँ म घर जान्छु होइन, काम छ हल्का। मदाईहरू चाहिँ उता तान्तिङबाट चाहिँ आउँदै अरे, मदाईको भाषण नि हुन्छ होला, अहिले टाइम रहेछ भने यहाँ सुन्न आउनु पर्ला। यहाँ थुप्रै छ मान्छेहरू, यता छ, यता छ, यता छ, टन्नै छ।
आउँदा हुन्छ अर्को मिटिङ।
आउँदा हुन्छ। अब त यो भ्लग कहिले आउँछ थाहा छैन, अब आउने जति आयो, नआउने जति आएन, केही भएन, ठिकै हो। अब अरू त के भन्नु छ र खै। पोखराको सबैभन्दा बढी चिट खाने बाइक यही होला मेरो, पैसा तिर्ने मै होला होइन। 10,000 3,000 त अब दसैँ खर्च जस्तो भयो, केही छैन, खाओस् मादरचोदहरूले खाओस्, पैसा कति खान्छ मेरो, के गर्नु त अब, नतिरे बाइक छोड्दैन होइन तालु। कपाल पालेछ है यसले नि, आमामामा। केटा अब त्यही नै हो, अब के कस्तो हुन्छ बुझिराखौँ ल। अब एकछिनमा चाहिँ म घरतिर चल्ती खान्छु। यो भ्लग चाहिँ आउला अहिले, आजै आउला, तर बेलुका आउला 6-7 बजेतिर, 7-8 बजेतिर। ल केटा हो, त्यति नै हो है। मदाईको चाहिँ खास के भयो रहेछ भन्दा, गर्मी भयो। मदाईको चाहिँ खास स्कुटर बिग्रियो रहेछ, अनि खै के हो कुन बाइक भेटेर आउँदैछु भनेको थियो। अनि यो कुरा चाहिँ खास के को लागि हो भन्दा चाहिँ यो चाहिँ अब बाइक छोप्ने अब होइन, अब कुनै त मोडिफाई नै हुन्छ, त्यसलाई त छोप्नु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। कोही बेला मेरो पनि मोडिफाई थियो, अनि मैले पनि खाएको थिएँ 10-15 हजार, तर त्यो मोडिफाई भयो भने त आफूलाई नै अब मेरो गल्ती हो भन्ने हुन्छ नि त, अनि मन शान्त हुन्छ। अब जस्तै हिजो चाहिँ म कुसमा गएको थिएँ, लाइसेन्स नि झिकिसकेको थिएँ मेरो, मैले बिलबुक पनि थियो, अनि उसले चाहिँ साउन्ड ठुलो भयो भनेर 3,000को चिट काट्दै थियो, म कराएको थिएँ, अब बाइकभित्र हालिदिन्छु यहाँ हो भन्यो, अब ठिकै छ ल चिट काटेर जान्छु भने चिट काटेर हिँडेँ। मेरो धेरैचोटि भयो, कहिले घर आउने कहिले यताउति भयो होइन। डटमा धेरै जसो चिट खाने नै मै होला पोखरामा है, सबैको सुनेअनुसार र देखेअनुसार अरूले चाहिँ त्यति साह्रो खाए जस्तो लाग्दैन चिट। अब मैले चाहिँ कहिले 10,000 15,000 चाहिँ चढाइरहेको हुन्छु हाम्रो गभर्मेन्टलाई होइन। त्यही नै हो, अब हामी नै हो हुनुपर्ने, हामी नै कराउनु पऱ्यो, उठ्नु पऱ्यो। मलाई थाहै नै होला केटा हो, उडाउन सुडाउन आउन्न, यतिकै हिँड्ने हो। अब यतिकै हिँड्दा पनि छोपिराखेको छ, केही छैन, गरी खाओस्। त्यही नै हो गाइज, अब आजको लागि यति नै हुन्छ होला। जे होस् राम्रो कुरा लाग्यो सबैको सुन्ने पनि, मान्छेहरू पनि आएको थियो 50-60 जना, जे होस् छ केटाहरू पोखरामा उठ्ने भनेपछि। त्यही नै हो, आजको लागि यति नै हुन्छ होला। See you guys in the next vlog. मन परेमा माया र साथ दिनु होला, मन नपरेमा के भन्ने त, अब ठिकै छ, सही हो।